तर एउटा सरकारले के गरिरहेको छ, उहाँहरूलाई तपाईँको जिउँदै मारेको अवस्था छ। हेर्नुहोस् है, यो बेला उठाउनु हुन्न थियो, पछि कोभिड जब तपाईँको चाहिँ सुनसान हुन्छ, यो तपाईँको चाहिँ बर्खाको टाइम छ यति बेला हेर्नुहोस् है, कोही पनि घरबाट बाहिर निस्किनु सक्ने अवस्था यति बेला छैन, पानी परिरहेको छ नि। अब त्यो चितर बितर त्यो सानो सानो बाल बालिकाहरूदेखि लिएर ती वृद्धहरू तपाईँको चाहिँ जुन घर बिन भएका मानिसहरूलाई यो टाइममा कहाँ गएर बस्ने भनेपछि कहाँ गएर बस्ने? यो सरासरी गलत भयो। यो तपाईँको जसले त्यो खालको काम गर्यो यसमा तपाईँको चाहिँ यो सुकुम्बासी मात्रै होइन, आज गएर उहाँहरू मात्र बिचली भएको छैनन्। यति बेला तपाईँको विश्वमा हामी 3.5 करोड नेपालीहरू नै बिचली भएको, पशुपतिभित्र तपाईँको चाहिँ अगटेर बसेको घरभित्र बस्ने मानिसहरूलाई तपाईँको चाहिँ त्यो कुनै पनि डिस्काउन्ट दिइएन भनिसकेपछि त्यो ठाउँमा डोजर अब चलाएर देखाउनु पर्यो हामीलाई। तर आफ्नो घर जग्गा भएर पनि त्यो ठाउँमा अगटेर यदि जानुहुन्छ भने त उहाँहरूलाई तपाईँको चाहिँ लखट्नु एकदम राम्रो कुरा हो, लखाट्नु भयो, त्यो धेरै राम्रो काम गर्नुभयो। यो टाइममा उठाउनु चाहिँ सरासरी गलत थियो, उठायो, यसमा हाम्रो कुनै पनि आपत्ति भएन होइन, तर यो टाइममा उठाउने टाइम त होइन नि त, हो कि भन्नुहोस् त। यति बेला कोभिडको कारणले गर्दाखेरि मानिसहरू दिनरात तपाईँको चाहिँ दिनरात मरिरहेको छन्। हेर्नुहोस्।
भर्खरै मात्र जोरपाटीमा जुन सुकुम्बासी बस्तीमा चाहिँ पशुपति क्षेत्र विकास कोषले डोजर लगाएको छ, यस विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ विजय घिमिरे। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर सम्पूर्णमा।
जस्तो त्यो डोजर लगाएर त्यहाँनिर सुकुम्बासीहरूले चाहिँ अनैतिक कब्जा गरेर जमिन बसेको भनेर डोजर लगाइएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदमै धेरै दुःख लागिरहेको छ, किनकि सुकुम्बासीहरू जति पनि त्यहाँ हुनुहुन्थ्यो त्यहाँ गएर चाहिँ उहाँहरूको घरबार केही नभइसकेपछि त्यहाँ गएर बस्ती बसाउनु भयो। एउटा बस्ती बसाउनुको लागि एउटा उहाँहरूको पनि गलत छ। हेर्नुहोस् है, उहाँहरूले त्यहाँ बस्ती बसाउनै हुन्न थियो पहिले कुरामा चाहिँ, र बस्ती बसाइसकेपछि त्यो बस्ती त उठाउनै पर्ने हो, एक दिन त उठाउनै पर्यो। एउटा कुनै पनि तपाईँको चाहिँ त्यसरी एउटा पशुपति क्षेत्र विकासभित्रको जग्गाभित्र त्यसरी बस्नु कुनै पनि मिल्दैन थियो, तर उहाँहरू त्यहाँ बस्नुभयो। उहाँहरूले अहिले तपाईँको चाहिँ बसिसकेपछि जुन सरकारी निकायबाट यो जुन उठाउने काम गरियो यसमा चाहिँ मलाई धेरै दुःख लागिरहेको छ। किन होइन, उठाउने राम्रो कुरा हो त्यो, उठायो, यसमा हाम्रो कुनै पनि आपत्ति भएन होइन, तर यो टाइममा उठाउने टाइम त होइन नि त, हो कि भन्नुहोस् त।
सरकारले त अनैतिक कब्जा गरेपछि त उठाउँछ नि,
यति बेला कोभिडको कारणले गर्दाखेरि मानिसहरू दिनरात तपाईँको चाहिँ दिनरात मरिरहेको छन्। हेर्नुहोस्, प्रत्येक मान्छेहरू नेपालीहरूलाई बचाउनु पर्छ भनेर यति बेला पत्रकार लागिरहेको छन्, पत्रकार मिडियाहरू लागिरहनु भएको छ, युट्युबर साथीहरू तपाईँको चाहिँ चोक चोकमा तपाईँको चाहिँ कुनै पनि मर्नु हुँदैन भनेर तपाईँको चाहिँ उहाँहरू खाना दिइरहनु भएको छ, हो कि होइन? तपाईँ हामीले प्रत्यक्ष देखेको छैनौँ, देखिरहेको छौँ नि होइन। प्रत्येक तपाईँ अभियन्ताहरू तपाईँको यति बेला अक्सिजन खोजिरहेको छन्, प्रत्येक नेताहरू तपाईँको चाहिँ यति बेला सांसद नेताहरू तपाईँको चाहिँ कति प्राय सबैलाई भन्नु चाहन्न म, एक दुईजना नेताहरू तपाईँको चाहिँ आफ्नो जनतालाई तपाईँको चाहिँ बचाउनुको लागि अक्सिजन खोजेर हिँडिरहेको अवस्था छ, मर्न दिनु हुँदैन है भनेर। तर एउटा सरकारले के गरिरहेको छ, उहाँहरूलाई तपाईँको जिउँदै मारेको अवस्था छ। हेर्नुहोस् है, तर त्यो बस्ती उठाएर यो बेला उठाउनु हुन्न थियो, पछि कोभिड जब तपाईँको चाहिँ सुनसान हुन्छ, यो तपाईँको चाहिँ बर्खाको टाइम छ यति बेला हेर्नुहोस् है, कोही पनि घरबाट बाहिर निस्किनु सक्ने अवस्था यति बेला छैन, पानी परिरहेको छ नि। अब त्यो चितर बितर त्यो सानो सानो बाल बालिकाहरूदेखि लिएर ती वृद्धहरू तपाईँको चाहिँ जुन घर बिन भएका मानिसहरूलाई यो टाइममा कहाँ गएर बस्ने हेर्नुहोस्। यति बेला कहीँ पनि कोठा पनि पाउँदैन। हामीलाई त तपाईँको चाहिँ हामी कति भाडामा बस्ने हामी साथीहरू छौँ, काठमाडौँमा बस्ने साथीहरू छौँ, उहाँहरू भाडा नदिँदाखेरि त चाहिँ तपाईँको घरपट्टिले बाहिर निकालिदिइरहेको अवस्था छ। सधैँ घर भएका मान्छे भाडा तिर्नु सक्ने मान्छेहरू त भनिसकेपछि नयाँ मान्छे आउँदै गर्दाखेरि त्यहाँ के भाडामा मान्छेले दिन्छ त अब भनेपछि कहाँ गएर बस्ने? यो सरासरी गलत भयो। यो तपाईँको जसले त्यो खालको काम गर्यो यसमा तपाईँको चाहिँ यो सुकुम्बासी मात्रै होइन, आज गएर उहाँहरू मात्र बिचली भएको छैनन्। यति बेला तपाईँको विश्वमा हामी 3.5 करोड नेपालीहरू नै बिचली भएको अवस्था पक्कै महसुस भइरहेको छ।
जस्तो तपाईँले यो भन्दै हुनुहुन्छ, तर पशुपति क्षेत्र विकास कोषले के भन्छ भने हामीले विगतमा पनि सूचना दियौँ, धेरैचोटि हामीले भन्यौँ, सहज समयमा पनि भन्यौँ, तर अटेरी गरेर बस्नुभयो उहाँहरू र सबै सुकुम्बासी हुनुहुन्न त्यहाँ, सबैका आफ्ना घर भएका व्यक्तिहरू छन्, केही अपवाद बाहेक त्यस्ता व्यक्तिहरू बस्नु भएको छ।
हजुर, एकदमै हजुर,
त्यो भएर कब्जै हो, त्यो जग्गा कब्जै गर्न खोजिएको, त्यो कारणले गर्दा हामी बाध्य भयौँ हटाउन भनिराख्नु भएको छ।
एकदमै उहाँहरूले पनि एकदम सही कुरा गर्नुभएको छ। यसमा तपाईँ हामीले बुझ्ने कुरा हो होइन, किनकि काठमाडौँमा जब तपाईँको चाहिँ भूकम्प आयो, भूकम्प आइसकेपछि यहाँ धेरै ठुला ठुला घर भएको मानिसहरू तपाईँको चाहिँ सरकारी जग्गाहरू अगटेर म सुकुम्बासी हुँ भनेर बस्ने मानिसहरू पनि त्यस्ता छन् के। अपराध, यो यस्तो अपराध गर्न थालेको मान्छेहरू तपाईँको चाहिँ हेर्नुहोस्, सबै मानिसमा के भयो, सबै नकारात्मक मात्रै तपाईँको चाहिँ एकदमै दिमाग जान थालिसक्यो के। त्यो आफ्नो घर हुँदा हुँदै, आफ्नो जमिन हुँदा हुँदै उहाँहरू किन तपाईँको त्यसरी अगटेर जानुभएको छ? जुन वास्तविक पीडित छ भने ठिक छ, उहाँलाई तपाईँको चाहिँ त्यो ठाउँमा गएर बस्नु उहाँको कोही सहारा नै छैन, जमिन पनि छैन भने त्यहाँ गएर बस्नु ठिक हो। तर आफ्नो घर जग्गा भएर पनि त्यो ठाउँमा अगटेर यदि जानुहुन्छ भने त उहाँलाई तपाईँको चाहिँ लखट्नु एकदम राम्रो कुरा हो, लखाट्नु भयो, त्यो धेरै राम्रो काम गर्नुभयो। तर जुन चाहिँ रली तपाईँको चाहिँ सुकुम्बासी हुनुहुन्थ्यो, उहाँहरू त्यहाँ गएर बस्नुभएको थियो, तर यो टाइममा उठाउनु चाहिँ सरासरी गलत थियो। उहाँहरूले सूचना दिनुभयो। अब तपाईँको चाहिँ जब कोभिड अलिकति तपाईँको चाहिँ खकुलो हुन्छ, लगभग अब भनौँ जेठ मङ्सिर पुस माघमा त पानी पर्दैन नि त होइन, त्यो टाइममा गएर उठाइदिएको भए तपाईँ हाम्रो सबैजनाको साथ हुन्थ्यो। तर यो टाइममा तपाईँको चाहिँ सरकारले एकदमै नराम्रो काम गरेको छ। उहाँहरूले त्योभन्दा अगाडि सूचना दिनुभयो, उहाँहरूलाई तपाईँको चाहिँ सूचना दिँदा दिँदा अटेर गरेर बस्नुभयो। उहाँहरूलाई पनि बाध्य थियो होला, सायद बस्ने ठाउँ अर्को ठाउँ मिलेको थिएन होला, उहाँहरूले कुनै ठाउँमा व्यवस्था गर्दै हुनुहुन्थ्यो होला, त्यो गर्दा गर्दै उहाँहरू त्यहाँबाट सर्नु सक्नु भएको थिएन होला। तर यो टाइममा आइसकेपछि झन् गर्ने कुरा पनि त भएन होइन, सबैजनाले बुझ्ने कुरा हो। यति बेला जति धनी धनी मान्छेहरू त तपाईँको चाहिँ दुई छेक खानु गाह्रो भएको छ भने ती सुकुम्बासीहरूको लागि त कुरै नगर्नुहोस्, कतिसम्म गाह्रो भएको होला। तर यति बेला उठाएर चाहिँ तिमी अर्को ठाउँमा जा, यो ठाउँमा बस्न पाउँदैन भनेर उहाँले भन्दै गर्दाखेरि त्यस्ता सुकुम्बासीहरू यहाँतिर तपाईँको चाहिँ धेरै तपाईँ हामीले देखिरहेको छौँ। यही पशुपति क्षेत्रभित्र हेर्नुहोस्, यही पारिपट्टिको जमिन हेर्नुहोस्, जुन यो लास जलाउँछ, लास जलाउनेको पल्लोपट्टि पशुपति क्षेत्रभित्रको जग्गा हो कि होइन, त्यो जमिन किन भत्काउन सकेन? त्यहाँ ठुलो ठुला पक्की घरहरू बनाएको छन्। यही पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ पशुपतिको यो जुन हामीले अहिले कोभिड लागेर जुन जलाउने लास डेड बडीहरू जलाउने पारिपट्टि हेर्नुहोस्, त्यहाँको हेर्नुहोस् त, त्यहाँको त्यो कुनै व्यक्तिको जमिन हो त होइन नि त। त्यो व्यक्तिको जमिन पहिले थियो होला, तर अहिले पछाडि सबै तपाईँको चाहिँ पशुपति क्षेत्रभित्र परिसकेको छ। उहाँहरूले त्यो भित्रको तपाईँको क्षतिपूर्ति सबै लिइसक्नु भएको छ, राज्यले दिइसकेको छ। अझै पनि त्यो ठाउँमा तपाईँको भाडामा लाएर बसिरहेको छ। हेर्नुहोस्, त्यही ठाउँमा एउटा कोठाको 4-4 4,000 5,000 भाडा उठाइरहेको अवस्था त्यहीँतिर तपाईँ हामीले देखिरहेका छौँ। जुन तपाईँ कोभिड लाग्दै गर्दाखेरि मानिसहरूले प्रत्येक घरपट्टिहरूले कति एक महिनाको 2 महिनाकोसम्म छुट दिनुभयो, तर त्यही पशुपतिभित्र तपाईँको चाहिँ अगटेर बसेको घरभित्र बस्ने मानिसहरूलाई तपाईँको चाहिँ त्यो कुनै पनि डिस्काउन्ट दिइएन भनिसकेपछि त्यो ठाउँमा डोजर अब चलाएर देखाउनु पर्यो हामीलाई, हो कि होइन भन्नुहोस् न। त्यहाँको मात्र होइन, यो आसपासमा जति पनि तपाईँको चाहिँ बनाएर बस्नु भएको छ तपाईँको त्यो घरहरू पनि भत्काउनु पर्छ, नत्र भने कुनैलाई पक्षपात गरेर राजनीतिको तपाईँको पावर, पैसाको पावरले गर्दाखेरि कसैलाई एउटा नेपाली जनताभित्रै तपाईँको चाहिँ पक्ष विपक्ष गर्नु भएन। यति यो देशमा तपाईँको चाहिँ कानुन छ भने सबैलाई समान रूपले हेर्नुहोस्। म भन्न चाहन्छु कि त्यो जुन त्यो ठाउँमा बसेको भत्कायो, अब म भन्न चाहन्छु यो वरिपरि जति पनि छ नि, यहाँ त धेरै छन् नि, तपाईँ हामीले खोज
तपाईँले यसलाई पनि ठिक उसलाई पनि ठिक भन्नुभयो, वास्तवमा को चाहिँ ठिक को चाहिँ गलत ठ्याक्कै त्यो चाहिँ भनिदिनुहोस् त।
होइन। यो टाइममा जुन गर्यो सरकारको गलत हो, सरासरी हेर्नुहोस्। तर जुन ठाउँमा तपाईँको चाहिँ अगटेर बस्नुभयो नि, उहाँहरू जुन सुकुम्बासी होइन, प्रायः जसो तपाईँको चाहिँ 100मा 50% सुकुम्बासी, 150% चाहिँ हुकुमबासीहरू बस्नुभयो नि, तर उहाँहरूको चाहिँ गलत, दुइटैको गलत छ। तर यो बेला भत्काउनु चाहिँ सरकारको राज्यको गलत छ भन्ने मेरो भनाइ त्यही नै।
समय मात्रै मिलेन भन्न खोज्नुभएको तपाईँले।
हजुर, उहाँहरूलाई सर्ने समय मिलेन, यहाँकोले तपाईँको बुझिँदैन। तपाईँको कुनै पनि एउटा राज्यको बाहिरबाट आएको यो जति पनि भुटानी शरणार्थीहरू थिए तपाईँको चाहिँ उहाँबाट खेदिसकेपछि नेपालमा आउनुभयो, नेपालमा त उहाँहरूलाई बस्ने ठाउँको व्यवस्था गरियो। आज गएर तपाईँको चाहिँ अमेरिकामा लाँदाखेरि अमेरिकामा कस्तो राम्रोसँगले बाहिर हाम्रो नेपालीहरूलाई तपाईँको चाहिँ व्यवस्था गरेको छ कि छैन भनिसकेपछि बाहिर अन्तर्राष्ट्रियले त हाम्रो देशको नागरिकहरूलाई, नेपालीहरूलाई तपाईँको संरक्षण दिएर राखेको छ भने हाम्रो देशमै भएका नागरिकहरूलाई सरकारले किन संरक्षण दिनु सकेन? दिनु पर्थ्यो नि, किन दिनु भएन? यसको यो एकदमै तपाईँको चाहिँ गलत छ। त्यसो हुनाले गर्दाखेरि जति पनि चुनाव आउँदै गर्दाखेरि तपाईँको चाहिँ सुकुम्बासीहरूलाई तपाईँको चाहिँ जमिन दिन्छु, तिमीहरूलाई बस्ने ठाउँको व्यवस्था सारा म गर्छु भनेर तपाईँको चाहिँ देशमा युद्ध हुँदै गर्दाखेरि तिनै सुकुम्बासीहरू, तिनै यो देशका तपाईँका जनजातिहरू, दलितहरू तपाईँको बन्दुक बोकेर हिँडेका थिए। आज गएर तिनीहरूलाई तपाईँको कुनै संरक्षण दिनु सकेको छैन। तिनीहरूलाई बाध्यता भएर तपाईँको चाहिँ सरकारी जग्गाहरू, जमिनहरू अगटेर बस्नुपर्ने बाध्य भएको कसले गर्दाखेरि? यही नै तपाईँको राज्यले गर्दाखेरि बनाएको छ आज गएर तिनीहरूलाई। हिजोको दिनमा जुन ठाउँमा तपाईँको सरकारलाई त्यहाँ पुऱ्याउनु भनेको त ठुलो हात त यो सुकुम्बासीहरूको छ कि छैन? यो गरिबको छोराछोरी तपाईँको लडेको हो कि होइन? हिजोको बन्दुक बोकेर लड्ने को थियो? आज गएर देशमा 17,000 नेपालीहरू मर्दै गर्दाखेरि कसको तपाईँको चाहिँ जुन करोडपतिका यहाँ जमिन भएका घर भएका मानिसहरू लडेका थिए, लडेका थिएनन् नि, तिनै तपाईँको चाहिँ सुकुम्बासीहरू भएका थिए। आज गएर जुन राज्यले तपाईँको तिनीहरूको संरक्षण गर्न नसकिसकेपछि उहाँहरू तपाईँको चाहिँ यसरी यही पशुपतिभित्र क्षेत्रको र सरकारी जग्गा जति पनि छ त्यो अगट्नुपर्ने बाध्य भएको मलाई चाहिँ त्यस्तो लागिरहेको छ। यो जुन भाषणमा मात्र सीमित गरेर मलाई व्यवहारमा तपाईँको त्यो नउतारेको कारणले गर्दाखेरि आज यो समस्या आएको जस्तो मलाई लाग्छ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि साथीहरू देश विदेशबाट यति बेला सुकुम्बासीको जुन समस्याहरू हेरेर चाहिँ यो चाहिँ एकदम सरकारले गलत गरेर भनेर भनिरहनु भएको छ, पक्कै पनि उहाँहरूको लागि बस्ने व्यवस्थाको लागि राज्यले तपाईँको तुरुन्त व्यवस्था गरोस् र हामी नेपालीहरूले पनि यसमा आवाज उठाउँ भन्दै म सगरमाथा आरै विजय घिमिरे तपाईँहरूबाट म बिदा माग्न चाहन्छु। हस् त सबैलाई धन्यवाद।